साथीहरू, welcome back to the channel. अब यो यस्तो भइरहेछ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने एउटा चलन थियो, त्यस्तै काहीँ नभएको जात्रा म्यान्चेस्टर युनाइटेडमा भइरहेको छ। अहिलेदेखि होइन, एरिक टेन हेगको पालादेखि अहिलेसम्म चलेको चलेछ। एरिक टेन हेगदेखि होइन, जब फर्गुसनले 2012-13मा सायद त्यति बेला म्यान्चेस्टर युनाइटेड छोडे, त्यसपछि तपाईँको जति म्यानेजरहरू आए त्यसपछि त्यही कुरा रिपिट अहिलेसम्म भइरहेछ। अब रुबेन एमोरिमलाई जुन आफ्नो पहिलाको क्लब थियो त्यो पनि छोडेर किन आएछु भन्ने भित्रभित्र भएको होला। एनिवे, रुबेन एमोरिमलाई हिजो उनको 40 वर्ष पुगेका छन्, भेरी यङ कोच होइन, अनि happy birthday to Ruben Amorim भन्न चाहन्छु म होइन। अब उनको चाहिँ अब नयाँ बर्थडे मतलब नयाँ 40मा टेकिसकेछन्। अब उनले नयाँ कुराहरू उनको एजसहित बढेसाथै म्यान युनाइटेडमा नयाँ साइनिङहरू, नयाँ एकाडेमी प्लेयरहरू ल्याएर नयाँ एउटा जोस ऊर्जाहरू र नयाँ पाथमा लगुन् भन्ने एज हामी फुटबल फ्यानले चाहन्छौँ। अब कुरा यहाँ के आउँछ भन्दाखेरि म्यान्चेस्टर युनाइटेडको गर्नाचोको इस्यु चलिरहेछ। गर्नाचोलाई बेच्ने नै भयो भन्ने जस्तो हुन्छ। जस्तै कहिले नेपोलीसित इस्यु चल्छ, कहिले चेल्सीले किन्नेवाला छ भनिन्छ, हुँदा हुँदा कहिले एथलेटिकोको पनि कुरा आउँछ, कहिले के, अब यो त चलि नै रहन्छ होइन। अब मेन कुरा के हो भन्दाखेरि गर्नाचो बेचिने भन्ने कुरा छ। अब गर्नाचो नै किन बेच्ने भन्ने कुरा आउँछ। यहाँ फेरि कुराहरू यस्तो छ है, जस्तै पिएसआर रुल भन्ने छ, यो एकदम लामो भिडियो हुन्छ। पिएसआरको सिस्टमले के भन्छ भन्दाखेरि एकाडेमी प्लेयरलाई बेचे चाहिँ क्लबलाई लङ टर्ममा फाइदा हुन्छ। जस्तो कि जुन क्लब भोकमारीमा गुज्रिरहेको छ, जस्तै म्यान्चेस्टर युनाइटेड जस्तो। अब यो स्क्रिनमा हेर्नु, पिएसआरको अलिकति पढ्नुहोस् होइन, यसले चाहिँ जस्टिफाई गर्छ। अब यसको मतलब यो होइन कि गर्नाचो बेचिन्छ नि भन्ने पनि होइन, यो सिस्टमको कारणले गर्दाखेरि उसलाई बेच्न खोजेको भन्ने कुरा अलिक बाध्यता। जस्तै एरिक टेन हेगले पैसा सिद्ध्याउनसम्म सिद्ध्यायो, मोर देन 600-700 मिलियन खर्च गर्यो। उसले किन्यो कस्ता, एन्टोनी जस्ता काम नलाग्ने, हुन त एन्टोनीलाई पनि अल the best होइन, अब रियल बेटिसमा गएको छ होइन, अब साइन होस् स्पेनिस क्लबमा भन्छु। अब केही धेरै साइनिङहरू अब राम्रो भएनन् कि उसको पालामा। अब छोडिदिउँ त्यो कुरा एरिक टेन हेगको। अहिलेको कुरा गर्दाखेरि के भन्छु भन्दाखेरि अब एमोरिमको 3-4-3 सिस्टममा चाहिँ अब रुबेन एमोरिमले के गर्छ भन्दाखेरि उसले कम्प्रोमाइज गर्दैन आफ्नो सिस्टममा। टेन हेगले के गरे, टेन हेग र टेन हेग अगाडिका म्यानेजरले म्यान्चेस्टर युनाइटेडको म्यानेजमेन्टसित हार खाएर र केही आफ्नो पनि गल्ती थियो, उनीहरू आफ्नो जुन कोचको एउटा खेलाउने सिस्टम हुन्छ त्यो नै छोडिसकेका थिए तिनीहरूले। एमोरिमले त्यो गर्न चाहेन, 3-4-3 भन्दा म यताउति हट्दै हट्दैन, चाहे मलाई कति नै स्ट्रगल गर्नु परोस् मलाई मतलब छैन भनेर उसले भनेछ। अब म्यान्चेस्टर युनाइटेडको हालत के छ भन्दाखेरि अहिले एमोरिमलाई प्लेयर चाहिएको छ। म्यान्चेस्टर युनाइटेडमा यस्ता प्लेयर छन् कि जो प्रिमियर लिगको 10 to 11 लेभलको क्लबमा खेल्न सुहाउने, जस्तै फुलहेम होइन, अब तपाईँको अब इभर्टन, अब लो 8देखि 12 लेभलको प्लेयरसम्म मतलब ऱ्याङ्कका क्लबमा खेल्न सुहाउने प्लेयर छन्। यिनीहरूबाट वर्ल्ड क्लास पर्फर्मेन्स, टप फोरमा पर्ने, च्याम्पियन्स लिगमा सेलेक्ट भएर त्यहाँ पनि धमाका मचाउने एक्सपेक्ट गर्नु पर्दैन। रुबेन एमोरिमले अब केही प्लेयरहरू जस्तै अब एन्टोनीबाट त पार लाए, अब एन्टोनीको साथसाथै अब रासमस होइल्यान्डको पनि केही गर्छन् कि जस्तो मलाई लाग्छ, तिनीबाट पनि केही होला जस्तो छैन, त्यत्रो महँगो प्लेयर। अनि त्यसपछि अब कामै नलाग्ने जस्तै तपाईँको माउन्ट, जो चेल्सीबाट त्यत्रो पैसा हालेर लिएको, उनी माउन्ट भएको नभएको कुनै अर्थै छैन, घाइते भई भई क्लबको तलब खाइरहेछन्, पर्फर्मेन्स केही आएको छैन होइन। लुक सो अर्को इन्जर्ड प्रोन, जब जब नेसनल गेम आउँछ उनी घाइतेबाट मुक्त हुन्छन्, अनि त्यसपछि चाहिँ उनी घाइते अनि तलब ओसरिरहेछन्, खाइरहेछन्, डकारसम्म मारेको छैनन्, यसरी खान्छन्। अब जस्तै लुक सो भयो इन्जर्ड प्रोन, माउन्ट, अनि केही बुढा प्लेयरहरू जसको हड्डी गलिसकेको छ राम्रो प्लेयर हुन्, एरिक्सन भयो, क्यासमिरो भयो होइन। अब तपाईँको इभन अब तपाईँले अब रासमस होल्यान्डलाई पनि केही तरिकाले सेल गर्नै पर्ने हुन्छ, त्यति पैसा नपाए पनि। यो सोल्युसन भएन। म्यान्चेस्टर युनाइटेडमा रासमस होल्यान्डको चाहिँ त्यो क्वालिटीको स्ट्राइकर रहेनन् क्या तिनको। अब पछि मेचर हुन्छन् कि, अब उमेर उनको त्यही 22 यस्तै भएछ, भविष्यमा 5-6 वर्ष चाहिँ मेचर भएर राम्रो हुन सक्छन्, तर तत्काल म्यान्चेस्टर युनाइटेडको उनी चाहिँ सोल्युसन होइनन्, मैले बुझेको त्यो हो। अब रासमस होल्यान्ड यिनीहरूबाट बेचेपछि म्यान्चेस्टर युनाइटेड एउटा धारमा जान्छ। अब मेरो ख्यालमा म्यान्चेस्टर युनाइटेडले अब चाँडै नै एकाडेमीको लागि प्लेयरलाई पनि बुस्ट गर्नै पर्ने हुन्छ, गरिरहेछन्। कोलियर भन्नेलाई अहिले खेलाइरहेका छन्, त्यस्तै अरू पनि गर्छन् होला। त्यसपछि म्यान्चेस्टर युनाइटेडले केही लेफ्ट ब्याकहरूमा डिफेन्समा पनि साइन गर्छन्, स्ट्राइकर पनि गर्छन् अनि मिडफिल्डमा पनि गर्छन् जस्तो मलाई लाग्छ।
अनि अर्को कुरा गर्नाचोको इस्यु गर्दाखेरि गर्नाचोलाई अब म त भन्छु, म्यान्चेस्टर युनाइटेडको समस्या टरोस्। गर्नाचो भनेको एकाडेमी प्लेयर हुन्। गर्नाचो होइन, कोबी मेन, यिनीहरूलाई बेच्नु भनेको म्यान्चेस्टर युनाइटेडमा नराम्रो धब्बा लाग्छ। किन भन्दाखेरि एकाडेमीको प्लेयरबाट चाहिँ म्यान्चेस्टर युनाइटेडले केही आफ्नो यी मेरो एकाडेमीको प्लेयर यहाँ लेभलसम्म पुग्यो भनेर, यी डेभिड बेकेमपछि मैले त्यस्तो खालको म्यान युनाइटेडको एकाडेमी प्लेयर मैले पाएको छैन, त्यस्तो हाई प्रोमिसिङ होइन। डेभिड बेकेम म्यान्चेस्टरकै हुन् कि अब स्कुलहरू त हुन् जस्तो लाग्छ होइन। David Beckham, I'm confuse, just it's long gap है। अब त्यही भएर I hope Manchester युनाइटेडले चाहिँ अब एकाडेमिक प्लेयरलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ, इक्जाम्पल सेट गर्नुको लागि भविष्यमा। गर्नाचोको इस्यु हेर्दाखेरि पहिला सुरुमा रासफोर्डसित र रासफोर्ड र गर्नाचोको एटिट्युड धेरै नेगेटिभ थियो कोच एमोरिमसित। नराम्ररी ट्रेनिङ गर्ने, ड्रेसिङ रुम भाँड्ने अनि मनमानी गर्ने, आफूले आफूलाई स्टार सोच्ने। अब रासफोर्डको त अझै अकड आएकै छैन। त्यही भएर एमोरिमले अब रासफोर्डलाई लगभग टिमबाट एक्सक्लुड गरिसकेका छन्। उनले बरु नकिन्नुहोस् कुनै क्लबले, म खेलाउँदैन यसलाई भन्नेमा पुगिसकेका छन्। तर गर्नाचोको केसमा उनले एमोरिमले के भन्छन् भन्दाखेरि गर्नाचो चाहिँ आजभोलि ऊ प्र्याक्टिस पनि गरेछ, मैले भनेअनुसार उसले गेम पनि सुधारेको छ, ट्रेनिङमा पनि राम्रै छ, उसमा चाहिँ म गर्छु भन्ने भुक छ भनेर उनले गर्नाचोलाई स्टार्टिङ 11मै नै खेलाइरहेका छन्, टिममा स्क्वाडमा पर्छन्। यसो हेर्दाखेरि गर्नाचो चाहिँ अब सेल हुन हुन पनि गाह्रो देखिरहेको छ। किन भन्दाखेरि म्यान्चेस्टर युनाइटेडले धेरै पैसा 65-70 जति माग्छ, त्यति नेपोलीले पनि दिँदैन। अब चेल्सीले के गर्छ, I don't know. त्यही भएर गर्नाचो चाहिँ एमोरिमको सिस्टम, एमोरिम कोचले पनि मन पराइरहेको छन्, किनभने गर्नाचोले मेहनत पनि गरेछ, गर्नु पनि पर्छ र फ्युचरमा हेर्दा यिनीहरूको त तालमेल मिल्छ जस्तो देखिएको छ। ओके गाइज, तपाईँहरूलाई के लाग्छ, गर्नाचोले म्यान युनाइटेड छोडेर जानुपर्छ कि रहनुपर्छ? अब आफ्नो प्रतिक्रिया दिनु। I'm signing out, bye bye.